दर्शक महानुभावहरू नमस्कार। तपाईहरुकै आफ्नै जनमत न्युजमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। केवल हामीसँगै रहनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईका मनमा लागेका प्रतिक्रियाहरू छाड्न पनि नबिर्सिनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार विस्तारमा। संघीय संसद सचिवालयले आज अपराह्न 1:15 बजेका लागि निर्धारण गरिएको राष्ट्रिय सभा बैठकको सम्भावित कार्यसूची अनुसार प्रधानमन्त्री कार्कीले उक्त विधेयक छलफलका निम्ति प्रस्ताव गर्दै पारित समेत गर्न सभा समक्ष प्रस्तुत गर्नेछिन्। यसैगरी आजको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर सम्बन्धी मन्त्रीहरूले दिनेछन्। बैठकमा विधान व्यवस्थापन समितिकी सभापति तुलसा कुमारी दाहालले विधान व्यवस्थापन समितिको आर्थिक वर्ष 2081/82 को वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। यसैगरी बैठकमा सार्वजनिक नीति तथा प्रायोजित विधेयक समितिका सभापति माया प्रसाद शर्माले सार्वजनिक नीति तथा प्रायोजित विधेयक व्यवस्थापन समितिको अध्यागमन ऐन 2049 र सो ऐन अन्तर्गत बनेका प्रायोजित विधानहरू सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। यसैगरी आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई थप भव्य र व्यवस्थित बनाउने उद्देश्यका साथ मतदाता शिक्षा विशेष कार्यक्रम सञ्चालन गर्ने भएको छ। मतदाता प्रक्रियालाई सहज सरल बनाउन बदर हुने प्रतिशत घटाउनका लागि आयोगले आगामी फागुन 3 गतेदेखि 17 गतेसम्म देशव्यापी रूपमा सो कार्यक्रम सञ्चालन गर्ने लागेको हो। देशभरका 753 वटै स्थानीय तहका 6743 वटा वडामा नै एक एक जना मतदाता शिक्षा स्वयंसेवकको परिचालन गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। स्वयंसेवकले मतदाताको घर बस्तीमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्त्व र मतदान प्रक्रियाका बारेमा मतदातालाई जानकारी गराउने कार्यक्रम तय भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। आयोगले विगतदेखि नै सबै स्थानीय तहमा एक एक जना सम्पर्क व्यक्ति तोक्ने गरेको थियो। सोही सम्पर्क व्यक्ति नै मतदाता शिक्षा कार्यक्रमको अनुगमनकर्ताका रूपमा तोकिएको थियो। मतदाता शिक्षाले निर्वाचनमा मतदाताको सहभागिता बढाउनेदेखि बदर मतको अनुपात न्यूनीकरण महत्त्वपूर्ण भूमिका खेल्ने आयोगको विश्वास छ। मतदाता शिक्षा कार्यक्रमका लागि सातौं प्रदेश सरकार, 753 वटै स्थानीय तह निर्वाचनको प्रतिस्पर्धामा रहेका राजनीतिक दल, उम्मेदवार तथा सञ्चार जगत लगायतका सम्पूर्ण सरोकारवालालाई सबैलाई आयोगले अनुरोध गरेको छ। आम नागरिकलाई मताधिकारको महत्त्व र मतदानको प्रक्रियाका बारेमा जानकारी दिने लक्ष्यका साथ मतदाता शिक्षा कार्यक्रम अगाडि बढाउन लागेको हो। दर्शकवृन्द, यसै गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समेत कार्यभार सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभाको आजको बैठकमा चलचित्र विधेयक 2081 प्रस्तुत गर्ने भएकी छन्। सङ्घीय संसद सचिवालयले आज अपराह्न 1:15 बजेका लागि निर्धारण गरेको राष्ट्रिय सभा बैठकको सम्भावित कार्यसूची अनुसार प्रधानमन्त्री कार्कीले उक्त विधेयक छलफलका निम्ति प्रस्ताव गर्दै पारित समेत गर्ने सभा समक्ष प्रस्तुत गर्नेछिन्। यसैगरी आजको बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर सम्बन्धी मन्त्रीहरूले दिनेछन्। बैठकमा विधान व्यवस्थापन समितिकी सभापति तुलसा कुमारी दाहालले विधान व्यवस्थापन समितिको आर्थिक वर्ष 2081/82 को वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ।
यसैगरी बैठकमा सार्वजनिक नीति तथा प्रायोजित विधान समितिका सभापति माया प्रसाद शर्माले सार्वजनिक नीति तथा प्रायोजित विधेयक व्यवस्थापन समितिको अध्यागमन ऐन 2049 र सो ऐन अन्तर्गत बनेका प्रायोजित विधेयक सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। दर्शकवृन्द, यसैगरी खाना पकाउने ग्यासको आपूर्तिमा देखिएको समस्या समाधानका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ढुवानी व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक समन्वय र नियमन गर्ने भएको छ। पछिल्ला दिनमा खाना पकाउने ग्यास वितरणमा समस्या देखिएपछि उपभोक्ताले शास्ति बेहोर्नु परेको छ। विभागले नेपाल आयल निगमका ढुवानी व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक कार्य र आग्रह गरेको छ। विभागले ठूला ग्यासको उत्पादन कम्पनीलाई पनि आवश्यक निर्देशन दिएको छ। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसले पार्टीका मध्य प्रदेश कार्य समिति कोषाध्यक्ष एवं हंसपुर नगरपालिका नगर प्रमुख प्रदीप कुमार यादवको निधनप्रति दुःख व्यक्त गरेको छ। पार्टी केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद ढकालले मङ्गलबार शोक विज्ञप्ति जारी गरी स्वर्गीय यादवको नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेको बताए। यादवको निधनबाट नेपाली काङ्ग्रेसले एक होनहार नेतृत्वलाई गुमाएको काङ्ग्रेसले जनाएको छ। यादवको निधनप्रति काङ्ग्रेस सभापति गगन कुमार थापाले गहिरो दुःख व्यक्त गरेको विज्ञप्तिमा उल्लेख छ। पार्टीका नेता यादवको निधनको खबरले मलाई स्तब्ध र दुखित बनाएको छ। स्वर्गीय यादवले पार्टी सङ्गठन निर्माण र लोकतान्त्रिक आन्दोलनमा निर्वाह गर्नुभएको सक्रिय भूमिकाको स्मरण गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु, विज्ञप्तिमा भनिएको छ। सभापति थापाले स्वर्गीय यादवको आत्माको चिर शान्तिको कामना गर्दै शोक शान्त परिवारप्रति पार्टी र आफ्नो व्यक्तिगत तर्फबाट गहिरो संवेदना प्रकट गरेका छन्। यसैगरी आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई थप भव्य र व्यवस्थित बनाउने उद्देश्यका साथ मतदाता शिक्षा विशेष कार्यक्रम सञ्चालन गर्ने भएको छ।